नरनाथ गौतमजी आज तनहुँ जानुहुँदैछ हाम्रो पल साहलाई भेट्नको लागि। हजुरले देख्न सक्नुहुन्छ गाडीमा हाम्रो नरनाथ गौतमजी हुनुहुन्छ। नरनाथजी हजुर,
ल बाई बाई हजुर, हामी तनहुँ जिल्ला पुगेर हामी आउँछौँ है त।
हस् हजुर, हस्
हस्, तपाईँ सबैको आशीर्वाद दिनु होला है त, पल्सा छुट्नुपर्छ भनेर है त।
हस् हजुर, हस् हजुरको यात्रा शुभ रहोस् नरनाथजी।
हस्, बाई बाई। हुन्छ
नरनाथ गौतमको टोली तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रेममा। आज चाहिँ हाम्रो नरनाथ गौतम अनि मनिका बस्नेत ज्यूको टिम चाहिँ पल शाहज्यूलाई भेट्नको लागि तनहुँ जाँदै हुनुहुन्छ उहाँहरू। यतिखेर हाम्रो नरनाथ गौतम सामाजिक अभियन्ता हाम्रो नरनाथ गौतमजी गाडीमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। दाइ, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार हजुर आदरणीय पत्रकार।
कस्तो हजुर, कहाँ लाग्नुभयो अहिले?
म अहिले तनहुँ जिल्ला हो।
तनहुँ होइन त, पल साहलाई भेट्नको लागि होइन त?
हजुर, नायक पल शाहज्यूलाई भेटघाट गर्नको लागि चाहिँ म मात्र नभएर नेपालको चाहिँ फिल्म निर्माता मनिका बस्नेतज्यू र हामी पत्रकार लगायत हाम्रो टिमहरू हामी जाँदैछौँ। आज तपाईँको तनहुँ जिल्ला पुग्छौँ र भोलि भेटघाट हुनेछ।
पल शाहजीलाई भोलि तपाईँहरू भेट्नुहुन्छ होइन?
भोलि भेटघाट हुनेछ। अब आज सरकारी बिदा पनि हो, शनिबार पनि हो, आज जाने।
के छ दाइ, पल शाहजी यो भदौ 20 गते छुट्ने भन्ने एउटा हल्ला छ बजारमा, यो कतिको सत्य हो, के हो, यसको अलिकति प्रश्न पारिदिनुहोस् न।
अब प्रष्ट रूपमा म न्यायालयको त म भित्रको न्यायाधीश पनि होइन, होइन। अब हामीले चाहिँ भदौभित्रमा उहाँ छुट्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामीले खबर पाएअनुसार भदौभित्रमा छुट्ने कुरा छ।
एउटा आश मात्रै भनेपछि होइन त,
भदौ 13 गतेदेखि 20 गतेसम्म भित्र उहाँ सम्भावना छ, धेरै छ।
पल शाहजी छुट्ने लगभग लगभग सम्भावना धेरै छ होइन त? जस्तो भनेपछि तपाईँहरू आज जानुहुन्छ अनि आज उतै बसेर भोलि फर्किनुहुन्छ होइन त?
हजुर, भोलि आज त्यहाँ बस्ने, त्यहाँको माहौल सबै कुरा आज सबै त्यो
हजुरहरूको त्यहाँ को कोसँग भेट्ने तपाईँहरूको योजना छ तपाईँहरूको?
अब त्यहाँका बुद्धिजीवी, त्यहाँका तपाईँको चाहिँ समाजसेवीहरू, त्यहाँका टोल सुधारका अध्यक्षहरू, त्यहाँका तपाईँको जिल्ला प्रशासनका कर्मचारीहरू लगायतका होइन, र त्यहाँका नेताजीहरूसँग भेटघाट हुनेछ र त्यहाँका बुद्धिजीवीहरूसँग भेटघाट हुनेछ र त्यहाँको हाम्रा कलाकारहरू पनि हुन्छ त्यहाँ तनहुँ जिल्लामा, त्यहाँ पनि भेटघाट हुनेछ। अब हेर्दै जाउँ, अब धेरै छ, नाम मेन्सन नगरौँ, अब धेरैजना हुन्छ त्यो बुद्धिजीवीहरू, त्यहाँको सरसल्लाह गर्ने। अब उहाँलाई अब छुटाउनको निम्ति हामी सरसल्लाह गरेरै त्यहाँको भलाकुसारी गर्नेछ र त्यहाँको फेरि पछाडि त्यसको अपडेट आउनेछ, तपाईँले धैर्यता गर्नुहोला। तर पल्साजीलाई छुटाउनको लागि चाहिँ धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुन पहल गरिरहनु भएको छ र उहाँहरूको पनि अब सबैले चाहिँ पल्सा छुट्नैपर्छ भदौभित्रमा भनेर सबैले आशा गर्नु भएको छ। स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीको चाहिँ एउटा चाहिँ लाखौँ जनताको मनमा ढुकढुकीमा बस्न सफल भएका आदरणीय नायक पल्साज्यूलाई चाहिँ पल्साज्यू चाहिँ छुट्नैपर्छ भन्ने सबैको जुन एउटा भरोसा छ। अब हाम्रो पनि धारणा त्यही छ। अब हेरौँ, अब सबैजना गइसक्नुभयो।
जस्तो एउटा के पनि आरोप छ भने नरनाथ गौतम भनेको एउटा सामाजिक अभियन्ता होइन, पल शाहजी लगभग लगभग अहिले अब थुना पर्नुभएको 5 महिनाभन्दा पनि बढी भइसक्यो।
हजुर हजुर,
तर पहिला योभन्दा अगाडि चाहिँ नरनाथ गौतम किन गएन र अहिले अब यो छुट्ने जुन हल्ला सुने के अरे चलिरहेको छ, यो छुट्ने हल्ला सुनेपछि चाहिँ नरनाथ गौतम गयो भनेर पनि एउटा हजुरलाई आरोप छ नि।
होइन यस्तो छ, आरोप लाउँदै गर्छन्, आरोप प्रत्यारोपतिर मान्छेहरू चलिबस्छन्। तर यस्तो छ, हामीले यहीँ 5 महिनाभित्रमा पनि यहीँ बसेर हामीले पहल गरेका छौँ नि त। हाम्रा फिल्म निर्माता आदरणीय देशभक्त समाजसेवी मनिका बस्नेतज्यूले पनि चाहिँ आफ्नो ठाउँबाट, हामीले पनि आफ्नो ठाउँबाट चाहिँ उहाँलाई पहल गर्नको निम्ति हामीले आफ्नो ठाउँबाट केन्द्रमा रहेर पनि उहाँलाई चाहिँ हामीले छुटाउनुपर्छ, छुट्नुपर्छ, रिहाईको माग त गरेका छौँ नि त हामीले। र अब अलिकति आफ्नो आफ्नो व्यवस्था कामले बावजुदले गर्दाखेरि अलिकति त्यहाँ जान नपाएको, बल्ल त अब आज चाहिँ फुर्सद मिलेमिसो मिलाइयो। यो पनि अब लगभग लगभग 15 दिन केही दिन अगाडिदेखि नै हामीले जाने जाने भन्दा भन्दै यस्तै आफ्नो आफ्नो यो कामले गर्दाखेरि अब कोही पीडितहरू फोन आउँछ, धेरैतिर कुद्नुपर्ने हुन्छ होइन। एक पल्सा मात्र होइन नि त, यहाँ त पल्सा जस्ता हजारौँ चाहिँ पीडितहरू पनि छन् नि, न्याय त दिलाउनु पऱ्यो। अरू एक प्रकारले उहाँ पनि एउटा पीडित हुनुभयो, उहाँलाई न्यायको लागि त अब हामी यहाँबाट पनि आवाजले पुगेन र अब हामी वहीँ तनहुँ जिल्लामै चाहिँ तपाईँको त्यहीँ अब कारागारकै ढोका ढकढकाउनुलाई हामी जाँदैछौँ।
ओके, भनेपछि तपाईँहरू आज जानुहुँदैछ।
हजुर हजुर, हामी जाँदैछौँ।
अनि के अरे तपाईँहरू त्यहाँ गएपछि पल शाहसँग तपाईँहरूको कस्तो खालको कुराहरू हुन्छ होला, अलिकति त्यो भन्न मिल्छ? के विषयमा कुराहरू तपाईँहरू त्यहाँ गर्नु?
प्रष्ट रूपमा उहाँसँग भेटघाट गर्ने र त्यहाँका अब त्यहाँ कुन तरिकाले बस्नु भएको छ होइन, उहाँलाई कस्तो छ संरक्षण, कस्तो छ, नेपाल सरकारले कस्तो खालको चाहिँ संरक्षण दिएको छ, त्यसको पनि त्यो पनि त्यसको अपडेट पनि दिने र उहाँहरूसँग अब भित्री अब धेरै कुराहरू छ, त्यो कुरा चाहिँ अहिले नखोलौँ, भित्री कुराहरू चाहिँ अहिले खोल्नु मिल्दैन, त्यो पछाडि हामी त्यो कुरा जानकारी दिन्छौँ।
भनेपछि हामीले लगभग लगभग यो भदौभित्रमा पल शाह चाहिँ एउटा छुट्ने हामीले एउटा केही झिनो आशा हामी राख्न सक्छौँ।
एकदम एकदम पक्का तपाईँको भदौभित्रमा यति छुटेन भने हामी देशैभरिबाट पल्साका शुभचिन्तक का दाजुभाइ दिदीबहिनीहरू देशैभरिबाट क्या 17 जिल्लाबाट हामीले शान्तिपूर्ण ढङ्गले हामी त्यो एकदम तैनात त्यो होइन, तपाईँको उग्रपन्थी हिसाबले होइन, हामी शान्ति वातावरण तरिकाले हामीले नेपाल सरकारलाई कानुन न्यायालयमा हामी ढोका ढकढकाउँछौँ, तर शान्तिपूर्वक ढङ्गले कसैलाई असर नपार्ने खालको हामी त्यो तरिकाले हामी रिहाईको माग गर्दछौँ। हामी भरिसक्दो हामी न्यायालयमा ढोका ढकढकाउने हो। यति भएन भने त्यो आन्दोलन यस्तो हो कि तपाईँ कुनै चाहिँ आदि उरले पनि छेक्नेवाला छैन, त्यस्तो खालको आन्दोलन पनि हामी गर्नको लागि हामी अगाडि बढ्छौँ। गोली खान तयार छौँ, पल्साज्यूको लागि हामी पछाडि हट्ने छैनौँ। जस्तो सुकै होस्, डन्डा, पुलिसका लौरा, देशभक्त प्रहरी प्रशासनको लौरा, भाटा, बन्दुकको गोली, बन्दुकको छडी खान पनि हामी तयार छौँ, तर हामी झुक्नेवाला छैनौँ।
भनेपछि पल शाहको न्यायको लागि तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न तपाईँ तयार हुनुहुन्छ?
हजुर, हामी शान्तिपूर्ण ढङ्गले हामीले सरकारलाई ज्ञापन पत्र बुझाएर एकदम हामी तपाईँको कानुनलाई पनि धेरै चाहिँ मिचेर हामी जाएनौँ, कानुनलाई मान्छौँ, पद्धतिलाई मान्छौँ, सिस्टमलाई हामी मान्छौँ, तर उहाँ त निर्दोष हुनुहुन्छ नि त। उहाँ निर्दोष व्यक्तिलाई तपाईँको चाहिँ भित्र थुनामा राख्नु भनेको यो राम्रो कुरा होइन नि।
निर्दोष भनेर हजुरले कसरी भन्न सक्नुहुन्छ र अहिलेसम्म तपाईँको फैसला भइसकेको छैन होइन?
अब यस्तो छ होइन, बयान त भइसक्यो नि त, बयान फेरबदल भइसकेपछि तपाईँको चाहिँ यसलाई भेरिफाई गरेर छिटो यसलाई चाहिँ गर्नु पर्दैन, अलिक ढिलो गर्नु मिल्छ होइन। अब उहाँको तपाईँको शुभचिन्तक तमाम दाजुभाइ दिदीबहिनी आम दर्शकहरू चिन्तनमा छन् होइन। अनि यो सरकारले चाहिँ गर्नु पर्दैन, निर्दोष व्यक्तिलाई भित्र थुनामा राख्नु भनेको यो राम्रो होइन नि। जब तपाईँको चाहिँ उजुरी हाल्ने व्यक्तिले चाहिँ अब होइन यो झुटो कुरो भन्न पछाडि बयान फेरिसकेपछि अझ पनि उहाँलाई भित्र थुनामा राख्नु भनेको यो राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि सरकारको ध्यान आकर्षण जाओस्, न्यायालयको ध्यान जाओस्। न्यायालय पनि एउटा मठ हो, एउटा मन्दिर हो। न्यायालयले एउटा मन्दिरभित्र रहेर त्यहाँका कर्मचारीहरूले मन्दिरलाई एउटा न्यायालयलाई तपाईँको तलमाथि गर्न मिल्दैन। सत्य तथ्य छानबिन गरेर त्यो जुन अब बयान फेरबदल गर्ने व्यक्तिलाई पनि अब त्यहाँ लगभग लगभग त्यो भइसक्यो होइन। बयान फेरिसकेपछि उहाँलाई चाहिँ अब रिहाई गर्नुपर्ने हो। त्यो रिहाई नगर्दाखेरि हामी चाहिँ बाध्य भएर अब भोलिको दिनमा आन्दोलन गर्नु नपरोस्, सरकारको ध्यान जाओस्। अहिलेका शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, अहिलेका न्याय कानुन मन्त्रीहरू हुनुहुन्छ। अब कानुन मन्त्री यो सरकारको हातको कुरा हो क्या, सबै न्यायालय पनि सरकारको हातको कुरा हुन्छ। त्यो हुनाले सबै सरकारले एक्सन रूपमा उहाँलाई तुरुन्तै रिहाई गर्नुपर्छ। हामी माग गर्नुपर्छ। हामी यहाँभन्दा ठुलो चाहिँ एउटा ठुलो चाहिँ अब तपाईँको चाहिँ एकदम 120 को स्पिड लिएर हामी त्यो होइन, हामी त पहिला वातावरण उहाँहरूसँग तपाईँको कन्डिसन गर्दै गर्दै हामीले पहल गर्ने, यदि पहल हाम्रो कदापि हाम्रो पहललाई सुन्दैन भने हामी त जस्तो पनि एक्सन जस्तो पनि कदम चाल्न सक्छौँ नि त। त्यो हाम्रो जनताको कुरा हो नि त, जनता नै जनार्दन हुन्, जनताको कुरै नसुन्ने भने त राम्रो भएन। यदि जनताको कुरा नसुन्नु भने त नेताहरूको मात्रै अधिकार छ भने नेताहरूले मात्रै लागेको कानुनलाई चाहिँ हामी मान्दैनौँ क्या। जनताको अब तपाईँको मागहरू जुन जुन एउटा यस्तो खालको चाहिँ कानुन बन्नुपर्छ भन्दाखेरि अहिलेसम्म जनताको सुनाइ भएको छैन होइन। हरेक काण्डहरू मचिएको छ देशमा, हरेक बलात्कार हिंसा आदि इत्यादि धेरै चाहिँ तपाईँको मान्छेलाई मार्नेदेखि लिएर यस्ता विभिन्न घटनाहरू घटेका छन्। यस्ता व्यक्तिहरूलाई एसिड प्रहार गर्ने व्यक्तिहरूलाई, खुकुरी प्रहार गर्ने मान्छे ज्यान मार्ने व्यक्तिहरूलाई चाहिँ फाँसी सजाय हुनुपर्छ भन्दाखेरि जनताको यी मागहरूलाई हामीले चाहिँ बुलन्द उठाउँदाखेरि यी मागलाई सरकारले संशोधन गर्दैन भने अनि अब तपाईँको चाहिँ अब उहाँ निर्दोष व्यक्तिलाई चाहिँ घुमाइ फेरि त्यही अँध्यारो कोठामा राख्नु त मिल्दैन। त्यो हुनाले अहिले जनताले मागेको जायज कानुन चाहिँ तपाईँको चाहिँ त्यो कानुन चाहिँ पारदर्शिता ढङ्गले कानुन तपाईँको चाहिँ लागू भएको छैन, यसमा हामी दुखी छौँ।
ओके, यहाँको महत्त्वपूर्ण समय समाप्तको लागि धन्यवाद छ। यहाँहरूको भिजन सफल रहोस्, यहाँहरूको यात्रा शुभ रहोस्। ओके, thank you.
अब हामी प्रष्ट रूपमा आदरणीय पत्रकारज्यू म के भन्न चाहन्छु, अब हामी बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले कसरी थाहा पाउनुभयो नरनाथ गौतम आउँदैछन् यो गाडीमा भनेर, ठ्याक्कै तपाईँले रोक्नुभयो। अब जसोतसो जे होस् आफूले बोल्ने बोलियो अथवा मिस्टेक भएछ भने माफी माग्न चाहन्छु।
हस्, धन्यवाद। हस्।